नेकपा एमालेमा ओलीको अध्यक्ष पद विद्या भण्डारीले हस्तक्षेप गर्न सक्ने र त्यो जित्ने गरी लागत राख्ने भने नि 75% एमालेहरू विद्याको पक्षमा हुन्छन्। मैले भनेको कुरो सबै मिल्नुपर्छ भन्ने छैन नि त, नमिले के फरक पर्छ मलाई, तर म पत्याउँदिनँ। पैसा कसले खान्छ? गुलाम टपले केही गर्दैन,
हिजो त उनले भनिन् म त किराँत माझमा जन्मेकी छोरी हुँ, खुट्टा कमाउँदिन भनिन्,
केही पनि गर्दैन। हिजो भनेको कुरो भोलि भनेको कुरो योभन्दा अलिकति एक कदम चार कदम अगाडि बढ्ला, ब्याक फोर्स मेरो छ, म देखाउँछु होइन, ब्याकअप छ, मलाई पछाडि हट्दिनँ भने ती जम्मै कुरा सुन्नु के पनि हुँदैन।
म अगाडि बढिसकेँ पछाडि हट्दिनँ भनिसकिन उनले त। अब टसल चाहिँ ओली र त्यो विद्याको देखिने भयो नि त।
जब अर्काले उचाले मान्छे, सुन्नु सुन्नु, जब अर्काले के खोल्नु नि, नयाँ दल खोल्दा पाँचजना मान्छे नै हुँदैन नि, के कुरो गरे?
नयाँ दल खोल्न सक्छिन् विद्याले?
विद्यालय उचालेकै ओली पीडित समूहले, ओली पीडित समूहले भन्नु तपाईँले अचम्म माने। ओलीले विद्याको बारेमा वकालत नगर्नु भनेपछि 17मा झरो, बिना शर्त एमालेमा प्रवेश गर्ने। अर्को पटकको 84को होइन 89को टिकटको ग्यारेन्टी गर्ने हो भने नि भोलि बिहानै झाँक्री नेकपा एमाले जस्तो पार्टी यो दुःख गरे पार्टी भन्दै आउँछ यो कसलाई जसले गरे त्यसलाई लागत त हो नि।
जो सुशासन समृद्धि
मैले कहे ओ कमल घुसको पैसाले भात खाएर यस्तो ज्यान बनाएको भनेर कमललाई भने हो र मैले।
आज मात्रै सदनमा सुन्नु भएन, आजको आजै आउँछ भने उनले।
यो देशको राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय अध्यक्षलाई भनिरहेको छु मैले। मदन भण्डारी फाउन्डेसनको पैसोको स्रोत खोजिदिने भनेदेखि दुइटै गएर बस्नुपर्ने घर भनेको उनीहरूको एकदम सुइटेबल ठाउँ भनेको चारखाल।
ए विद्या र ओली दुइटैको।
अध्यक्ष को? मदन भण्डारी फाउन्डेसनको।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको झन्डै बोक्नबाट रोकिदिए, अध्यक्ष बन्न त पर कुरा।
त्यो केही नै होइन, सामान्य कुरा हो। कमलजी, तपाईँ घरमा 1 किलो ब्रोइलरको मासु लिएर आएर झोल हालेर परिवारलाई बाँड्छु भनेर बस्या बेला छिमेकीको घरमा खसी काटेर सपेटा र गर्दनी ह्याकुलो चाहियो भनेर न्यु खोज्या हिसाब मिलाउन जानु पर्छ। जाँदाखेरि आनन्द आउँछ। ए एमाले जस्तो पार्टीको विद्या के ओली टिके के जरुरत छ हामीलाई? काहीँ के भ्रष्टाचारमा एक नम्बर। मदन भण्डारी फाउन्डेसनलाई छानबिन गरौँ भने दुइटै लिएर गएर राख्न पर्ने चारखालमा। मदन भण्डारी फाउन्डेसनको पैसोको स्रोत खोजिदिने भनेदेखि दुइटै गएर बस्नुपर्ने घर भनेको उनीहरूको एकदम सुइटेबल ठाउँ भनेको चारखाल।
ए विद्या र ओली दुइटैको।
अध्यक्ष को? मदन भण्डारी फाउन्डेसनको। अनि ओलीले प्रिमियम उठाएको पैसा भ्रष्टाचारीबाट लिएको कमिसन हाल्ने कहाँ? स्रोत त्यही होइन। यो मैले भने होइन नि, यो होइन निक्लियाले जे पनि भन्छ त्यो छोड्नेले भन्ला भने होइन। भीम रावलले जुन दिन मदन भण्डारी फाउन्डेसनको छानबिन हुन्छ त्यो दिन एमालेका कस्ता कस्ता व्यक्ति गएर कहाँ गएर बस्छन् ती थाहा हुन्छ नि, अरू कुरै गर्नु पर्दैन नि। कति कन्फिडेन्टका साथ भनेको छ, स्टिप नोटेड गरेर राखेका छौँ नि हामीले पनि। र आजसम्मका भ्रष्टहरू, चाहे पानीट्याङ्की पोखरेल, चाहे ओम्नी ढकाल, चाहे हेप्नी बास्कोटा, चाहे ठोक्नी बस्नेत, चाहे जापानिज अधिकारी, चाहे ऋषि पत्नी, चाहे बतासे भट्टराई, चाहे गिरिबन्धु ओलीकै काम, चाहे एनसेलकै घोटाला, चाहे एयरपोर्ट हेर्नुहोस् पोखरा, चाहे भैरवा ऊ हेर्नुहोस्, चाहे पवन गोल्यान के त्यो दीपक मल्होत्रा हेर्नुहोस्, हङकङको सुन, हङकङको सुन, हङकङको सुन त माओवादीको, हङकङको होइन, सरी, दुबईको सुन, दुबईको सुन हेर्नुहोस्। यो सबैबाट आएको कमाइ कहाँ? नेकपा एमालेमा त्यहाँ हो, एउटा ठाउँ त्यो हो पचाउने भने त्यसका पात्रहरूले हड्डीको रजाइ गर्दा त्यसको बारेमा को ठिक, को गलत, को सही, को के को जम्मै फटा, सबै फटा होइन। फटा मध्ये एउटा फटाले अर्को फटालाई साइड लगायो भनेर हामीलाई के मतलब? चासोको कुरो हो। यिनीहरू त आपसमा लडेर सिद्धिएदेखि राज्य दोन कम हुन्थ्यो हो, त्यसको लागि कामना गरौँ।
तर विद्याको अब एमाले प्रवेश अध्यक्ष हुने उनको चाहना कसैले रोक्न सक्दैन भन्थे, तर 17 जनामा सीमित भएछन् केन्द्रीय सदस्य लगायतका व्यक्तिहरू।
त्यो हावा ल जेसुकै भएन। त्यो यस्तो छ क्या, कमलले
300 को हाराहारीमा 17 जना विद्याको पक्षमा।
12 त्यो कमलले कहिलेकाहीँ फरास भन्ने खेल खेलेको छ भने कमललाई म बुझाउन सक्छु। जसले फरास खेल्नु भएको छ उहाँले सुन्ने मान्छेले बुझ्छ। एकजनासँग एका फरास गयो, फरास खेल्दाखेरि कमललाई एका फरास आयो, कमलको नजिकको साथीलाई सत्ताको डबल आयो रन, मलाई आयो गुलाम टप। हो जब अब खेल्दै खेलेर गए पछाडि मैले सर्लक्क तास तानिसके पछाडि 100को खेल्थ्यो, मैले 200 रुपियाँ हालिदिएँ। मेरो गोजीमा पैसा छ, जित्या छ, टेन्सन छैन मलाई, हालिदिएँ मैले 200। एकचोटि फरास एका फरास छोड्ने कुरो हुन्छ कमलले, हाल्नु पऱ्यो नि त 200को 400 हो, हाल्नु पऱ्यो नि त, डबल रनले छोड्छ 400। मैले 500 हाल्ने फेरि, अब 1000को चल भयो, 1000को चल। अब मैले सिन गरेर 500 हालिदिएँ, 500 हाल्नु पऱ्यो होइन कमलले। अब कमललाई एका फरासलाई खाने दाउ त छ त, त्योभन्दा ठुलो दाउ छैन, रन होला, ट्रायल होला। अब दुईजनाले साइड सिन गरे, डबल सत्ताको डबलले र कमलले हो, दुई राउन्ड घुमेपछि मैले फेरि 500 हालिदिएँ, ढुक्क भएर डबल रन चल्नु पऱ्यो होइन, हालिदिएँ मस्त। मैले सिन गरेको छु, टक्क घोपेर राखिदिएको छु, उताबाट चल भन्ने बित्तिकै फेरि अर्को फालिदिएँ। अब दुइटैको मनमा थर्कमान हुन्छ कि हुँदैन? ट्रायलै गयो क्या हो, न एका ट्रायलै हो, न क्वापी डबल क्वापी हो, न डबल लङ्गडी हो। डर हुन्छ कि हुँदैन? डर भए पछाडि लास्टमा पैसा नहालिकन होइन सत्ताको डबलले हाप्दियो, पैसा कसले खान्छ? पैसा कसले खान्छ? गुलाम टपले खान्छ कि खाँदैन? हो त्यो फरास हो नेकपा एमाले खेल। एका फरास कोसँग?
ए केपीले धम्काएर
ईश्वर पोखरेलसँग। जोसँग पैसा छ त्यसले पेलेर खाने त हो नि। याकुलाले 60% पुगिसकेको थियो, राति राति भेट गर्न जाने विद्यालय।
विद्यालाई दिउँसोमा भेट गर्ने भएनन्।
अब ओलीले पेल्दै पछाडि भीमरावल बनाउँछ, त्यस पछाडि हाफ दियो, सत्ताको डबल हाफ दियो, खाइदियो गुलामको टपले, खान्छ खान्छ, त्यो थाहा छ हामीलाई। खेलाडीको अगाडि सकिँदैन नि,
अब विद्याले के गर्लिन् भन्ने चाहिँ चासो छ कि। हिजो त उनले भनिन् म त किराँत माझमा जन्मेकी छोरी हुँ, खुट्टा कमाउँदिनँ भनिन्,
केही गर्दैन, केही पनि गर्दैन। हिजो भनेको कुरो भोलि भनेको कुरो योभन्दा अलिकति एक कदम चार कदम अगाडि बढ्ला, ब्याक फोर्स मेरो छ, म देखाउँछु होइन, ब्याकअप छ, मलाई पछाडि हट्दिनँ भने ती जम्मै कुरा सुन्नु, के पनि हुँदैन।
म अगाडि बढिसकेँ पछाडि हट्दिनँ भनिसकिन् उनले त। अब टसल चाहिँ ओली र विद्याको देखिने भयो नि त।
जब अर्काले उचाले मान्छे, सुन्नु सुन्नु, जब अर्काले के खोल्नु नि, नयाँ दल खोल्दा 5जना मान्छे नै हुँदैन नि, के कुरो गरे?
नयाँ दल खोल्न सक्छिन् विद्याले?
ओलीले विद्याको बारेमा वकालत नगर्नु भनेपछि 17मा झरो। पार्टी फुटाएर जाँदाखेरि माधव नेपाललाई पार्टी फुटाउन उचाल्ने रघुजी पन्त, बतासे भट्टराई, योगेशे के त्यो यो घनश्याम भूषाल,
घनश्याम भूषाल, अष्टलक्ष्मी शाक्यहरू,
अष्टलक्ष्मी शाक्य, अनि त्यो अर्को उतैबाट क्या सुरेन्द्र पाण्डे,
सुरेन्द्र, 10 भाइ यिनीहरू एमाले फर्के, भीम रावल।
तिनले भीम रावल, यी सँगै माधव नेपालसँगै रामकुमारी झाँक्रीले अम्लो तान्दाखेरि गएको भए 17 सिटे त गिरिबन्धु ओली हुन्थ्यो, ठुलो पार्टी एमालेको त माकुनेको हुन्थ्यो त्यो समूह। किनभने दोस्रो पिँढीको आशलाग्दो नेता माधव नेपालको पक्षमा खडा थियो, खडा लाटा अहिले खडे खडे रह गया, सब खडे खडे रह गया। अहिले बिना शर्त एमालेमा प्रवेश गर्ने, अर्को पटकको 84को होइन 89को टिकटको ग्यारेन्टी गर्ने हो भने नि भोलि बिहानै झाँक्री नेकपा एमाले जस्तो पार्टी यो दुःख गरे पार्टी भन्दै आउँछ। यो हिजो एमालेलाई मेरो भने होइन, वामदेवसँग लाएर माले बनाउने कान्छी होइन त। विद्यालाई नारा लाउँदाखेरिको सर्जक को? विद्या तिम्रो सिन्दुरको, केपी ओली के को के जाति भनेर गीत गाउने त्यसको सर्जक को? त्यही घनश्याम भूषाल होइन, त्यही बतासे भट्टराई होइन, त्यही रामकुमारी झाँक्री होइन, तिनै होइनन् वामदेवसँग पुरुक पुरुक उफ्रिने आए होइन, अहिले त्यो गरे होइन। अब माधव नेपालको हालत देखि देखि विद्यासँग 17 बाँकी रहन्छन्। एका फरस हाप्या छ नि अघिनको त्यो ईश्वर पोखरेल एका फरस आपो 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 केही पनि गर्दैन, केही पनि हुँदैन।
अब विद्याले के गर्छिन् भन्ने चासो छ के?
मैले अघि भने नि, आह
उनले त खुट्टा कमाउन्न भनिसकिन्। किराँत माझमा जन्मेकी उनीहरू, किराँती गाउँमा
ए त्यो लाज मर्दो कुरै नगरौँ न। किराँतका माझा के जहाँसुकै जन्मे पनि चाहिने भने मैले अहिले भर्खर सुरुमै भने
त्यो चेतावनी नै दिने त उनलाई त, कार्यकर्ता नधम्काउनुहोस् म पनि छु भनि त उनले।
कस्तो कुरो गरा घर सुन्नु न, घरमा दसैँ मान्नलाई बालबच्चाले मासु मासु भन्दाखेरि 1 किलो ब्रोइलरको कुखुरो किनेर लिएर गएर झोल हालेर मासु र भात बाँडेर खान्छु भन्ने मान्छेले अर्का घरमा फिला बाँड्या देखेर हेर्नलाई हेर्न सक्छ? कुरो त्यही हो। विद्या भण्डारीको नेकपा एमालेको ओलीको अध्यक्ष पद, नेकपा एमालेमा ओलीको अध्यक्ष पद विद्या भण्डारीले हस्तक्षेप गर्न सक्ने र त्यो जित्ने गरी लागत राख्ने भने नि 75% एमालेहरू विद्याको पक्षमा हुन्छन्। त्यो नसक्ने बित्तिकै विद्याको पक्षमा त्यो ट्रिनिटी कि के भन्छ, त्यो ट्रिटन कि के ट्रिनिटी के भन्छ नि, त्यसको श्रीमती र त्यो रामवरण यादवको भाइ भतिजोसँग कसलाई दिएको छ, तिनै मात्रै हो विद्याको पक्षमा।
दुईटा छोरीहरू मात्र
अरूको
17 जनाले त भने त विद्यालय रोक्न हुन्न, समीक्षा गरौँ भनेर सुरेन्द्र पाण्डे लगायतका नेताहरूले भने, कर्ण थापा लगायतका नेताहरूले।
होइन। त्यो भन् त्यो ओली पीडित समूहले भने होइन, कसले भने? ओली पीडित समूहले होइन। विद्यालय उचालेकै ओली पीडित समूहले, ओली पीडित समूहले भन्नु तपाईँले अचम्म माने?
ईश्वर पोखरेलले भने वरिष्ठ उपाध्यक्ष
ईश्वर पोखरेल त म भन्दैछु नि, उत्तराधिकारीमा शङ्कर पोखरेललाई अलिकति अगाडि, मभन्दा अलि अगाडि छ कि भने पछाडि विद्यापट्टि गएको मान्छे ऊ। ओलीलाई बा बनाउने, बा भनेर पहिलोपटक सम्बोधन गर्ने जुडुवा छोरा, जुम्लिया छोराहरू ठोक्ने र हेप्ने भयो हो, ठोक्ने र हेप्ने होइन, हेप्ने बस्नेत के ठोक्ने बस्नेत, हेप्ने बास्कोटा, दुईटाले सुरुमा बा भनेर ओली बा भएको होइन। पहिला बा भन्ने को? बा भन्ने को?
महेश बस्नेत।
ठोक्ने बस्नेत अनि हेप्ने बास्कोटो होइन। दुनियाँदारीको बा बनाएको होइन। आजको दिन ठोक्ने बस्नेत बाहिर बाहिर मात्रै बा भन्ने हो, बाउलाई भेट्न पाउनु छैन। हेप्ने बास्कोटा सौदिनी आमापट्टि लागिहाल्यो।
ए महेश बस्नेतले ओलीलाई भेट्न नि पाउँदैनन् अहिले।
त्यो के अरे हाम्रो त्यो कम्बोडियन रिजाल छ नि, दिँदैन चान्स। कम्बोडियन रिजाल त्यही नभएर त बाहिर पर्या हो नि।
ए बालुवाटार परेपछि पनि पाउनुहुन्न आजभोलि महेश बस्नेतले।
हेप्नेले नि पाउँदैन, ठोक्नेले नि पाउँदैन।
तर ओलीका खास मान्छे हो नि त, विश्वास पात्र छोरा हो नि त उनीहरू त।
त्यसको गेट बाले त ऊ, गेट बाले त कम्बोडियन रिजाल। कस्तो कुरो गरे बा बनाएका तिनले दिन कहाँ जान्छन्, दिन कहाँ जान्छन् राजनीतिक दिन। आज विरोध कतिवटा, भलै नन करप्टेड त नेपाली पोलिटिक्समा कोही छँदै छैन, छँदै छैन। सत्य मान्छे बनाऊ भने त म पत्याउँदै पत्याउँदिनँ, तर ए म पत्याउँदै पत्याउँदिनँ, म पत्याउँदै पत्याउँदिनँ, एउटा नि भेटिँदैन, चुनावै लड्न सक्दैन।
ए अहिले कोही नेताहरू पनि भ्रष्टाचार नगरेको कोही नेतै छैन, एक दुईजना नि भेटिँदैन।
जो बिक्दैन त्यो टिक्दैन, जो बिक्दैन त्यो टिक्दैन। मोहन वैद्य बिकेन टिकेन, माओवादीमा टिकेन नि त मोहन वैद्य बिकेन टिकेन। जो बिक्दैन त्यो टिक्दैन, जो बिक्छ त्यो टिक्छ। टिकेका नेताहरू सत्य भनेर भन्दाखेरि म पत्याउँदैन, होइन? मैले भनेको कुरो सबै मिल्नुपर्छ भन्ने छैन नि त, नमिले के फरक पर्छ मलाई, तर म पत्याउँदिनँ। त्यसकारण छ उसको त त्यही होइन, सुत्केरीले खाने औषधि खाइदियो हुनाले छोरी राम्री जन्मी, यति नै हो विरोध कतिवटाको, अर्को त लागेको छैन नि हो। भने कम मात्रामा जस्तो हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानट्याङ्की पोखरेल, आठाने पौडेल, बतासे भट्टराई, यी त भ्रष्टाचारको नाममा त जाकिने मान्छे छन् लाइनमा। जापानिज अधिकारी, ओलीका पक्षधरहरू कस्तो घगडान केसहरू लागेका छन्। ऋषि पत्नी घगडान घगडानका अरब अरबका करोड करोडका खेला सुरु छन् यिनीहरूको, उसको पक्षमा उभिने मान्छेहरू। तपाईँले त्यो तुलनामा
ए केपी ओलीका मान्छेहरू भ्रष्टाचारका ठुल्ठुला काण्डहरूका
एकदम समूह, त्यो समूहमा संरक्षित समूह भएको हुनाले ओलीको पक्षधर हो खड्ग प्रसाद गिरीले होइन, उसको समूहमा जति कसलाई जसले गरे त्यसलाई लाग्यो त हो नि।
कसले संरक्षण गर्छ भ्रष्टाचारको? प्रधानमन्त्रीलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ जो सुशासन समृद्धि
मैले कहे ओ कमल, ओ कमल, कमल, कमललाई, ए कमल,
आज मात्रै सदनमा सुन्नु भएन, सदनमा सुन्नु भएन, रेल आउँदैछ कुसुममा भनेर प्रश्न गर्दाखेरि आजको आजै आउँछ भने उनले।
घुसको पैसाले भात खाएर यस्तो ज्यान बनाएको भनेर कमललाई भने हो र मैले कसलाई भनिरहेको छु? यो देशको राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय अध्यक्षलाई भनिरहेको छु मैले, अरूलाई भने होइन।
तर तपाईँले त प्रधानमन्त्रीमाथि आरोप लगाउँदै हुनुहुन्छ जसले आफू मरिसकेपछि सबै सम्पत्ति ट्रस्टको नाममा दिएछ।
मैले कसलाई लाग्दैन त, कसलाई लाग्ने नै उही हो। कसको ट्रस्टको नाममा मरे नि छोड्दिनँ भने यस्तो थाहा छै छैन? मेरो पहिलाको भिडियो सुन्नु। ट्रस्टको नाममा राखे पछाडि घर मरेपछि पनि छोड्नु पर्दैन। भोलि कमललाई पनि बुद्धि दिन्छु मैले, मेरो सम्पत्ति मैले ट्रस्टमा राखेँ भने पनि छोड्नु परेन नि त्यो घर। त्यो बाटो हिँड्ने मान्छेले त पढ्छ नि, खड्गेले गरे त्यही हो, त्यहाँ आफ्नै मान्छेहरू मात्र राखेको छ, भाइको छोराले औताली खाइदेला भनेर गरे। त्यो दिएको होइन, नमरन्जेलसम्म टिक्नका निम्ति गरे। ओलीले भात खाना निम्ति भ्रष्टाचार गर भनेर मैले आरोप लगाएको होइन, नमरन्जेलसम्म राज्य सत्ता कब्जा गरेर मैले जेल जानु नपरोस् भनेर गरे भ्रष्टाचार हो
ए हिजो विद्यालय पद र पैसा बाँडेर कहिलेसम्म शासन चलाउनुहुन्छ भनेको त्यसमा सत्यता छ।
एकदम। त्यसा विद्यालय त्यसरी भन्न पाउँदैनन् त, हावा गफ नगरे हुन्छ उनले।
ए सत्य बोलेन भनेर भन्नु नि त तपाईँले, त्यसमै भ्रष्टाचारी भयो।
मदन भण्डारी फाउन्डेसन खोल्ने बित्तिकै अध्यक्ष को? यो देशको सर्वाधिक पैसा नेकपा एमाले गरेको सङ्गठित अपराधको भ्रष्टाचारको पैसाको फन्ड कहाँनिर बस्छ? सबैभन्दा बढी खर्च गर्ने फन्ड कुन? मदन भण्डारी फाउन्डेसन होइन? त्यस्ता कुरा नगर्नुहोस्। पुरै भ्रष्ट भने यिनको गफ के गर्नु भन्न खोजेँ मैले। सिङ्गो पार्टी नै भ्रष्ट हो। त्यसपछि गएर त्यो मान्छेमा कम आरोप लागेका मान्छेहरू भन्छु म, माधव नेपालको पक्षमा लाग्ने मान्छेहरूको। खुद माधव नेपाल नै त्यो रुम्टो बेच्दा दिन ललिता निवासको त्यो बाँझो पाएको
अहिले त पतञ्जलीमा त उनी
त्यो रुम्टो बेच्दा दिन त्यो बेच्दाखेरि त्यो खड्ग प्रसादले बेचिया थियो भनेदेखि कम्तीमा 40 करोड पुग्थ्यो।
ए कम लिए पैसा।
त्यो त 4 करोडै हो नि त माधव नेपाल त।
पतञ्जलीमा अहिले विशेष अदालतमा मुद्दा छ, 35 करोडमा धरोटीमा छुटे।
त्यो 2.5 करोडको नि, त्यो 2 करोडको हो, त्यो 2 करोडको हो माधव नेपालको।
धेरै खान सक्दैनन् माधव नेपालले।
सक्दैन। ऊ यहाँ बाटा रङ दल्यो नि, भक्तपुर जाने बाटोमा छलेनको बाटोमा रङ दले यहाँ छ नि, त्यो ज्यानमा र ज्वालाले, ज्यानमा र ज्वालाले त्यो गरे बेला दसैँ मान्ने खर्च जाबो 1 करोड रुपियाँ पैसा लिन निम्ति त्यो रङ दले 1 करोड, 2 करोडको ठेकामा 1 करोड त रङमै लागिहाल्यो नि।
ज्वाला मन्त्री ज्वाला
जाबो 1 करोड त्यो पनि झाँक्रीकाहरूलाई चाहियो, नागराज खनाललाई चाहियो, चाहिएन, राजेन्द्र पाण्डेलाई चाहियो, हो। अनि अर्को कसलाई रे त्यो यो छ नि उयो होइन ललिता नेपाललाई चाहियो।
माधव नेपाललाई चाहियो।
तिनीहरूले अलिअलि बाँड्नलाई, कार्यकर्तालाई बाँड्नलाई त्यो पैसा ल्याए। यिनीहरूको धेरै कम छ। गिरिबन्धुमा कति छ? 10,000 करोड। पोखरा एयरपोर्ट कति छ? 1300 करोड। फौजी कति छ? 1100 करोड, 1100 करोड। सिलिन्डर कति? जम्मा 100 करोड। अनि त्यो चोलेन्द्रको घर बनाएको र सैतान निवास बनाएको कति? 550 करोड, 550 करोड। अनि 2300 करोड ऊ त्यतातिर कता रे भैरवतिर पर्छ अरे त्यो काण्ड। सुन्नुहोस् त मैले हो। अब ललिता नेपालको पतञ्जली 18 करोड हो भने त्यसमा न्यून मान्छेहरू थिए। तर जनताको अभिमत कम भइसके पछाडि कम्युनिस्ट होइन, कम्युनिस्ट भएर जन्मदै मेरै दाजुभाइ हुन्, मेरै काका मामा छोरा पर्छन्, पलार पलार तिनै हुन्, मर्दा पर्दा उनै चाहिन्छन्। कम्युनिस्ट हुने मान्छे शक्ति बढी भए पछाडि मात्रै बढ्ता उफ्रिन्छ, शक्ति निस्तेज भए पछाडि लुरुक्क पर्छ। अस्ति खड्ग प्रसाद गिरीले बढ्ता वकालत गर्ने होइन, मैले राम्रैसँग हेरेको छु भनिदिए पछाडि होइन 60-70 जना कति पुगेथे, कार्लापै फोटो खिचेर पठाएन 5 करोड पाइन्छ भने पछाडि गगन थापाले 36 पुऱ्याइदियो संसदीय दलमा, हार्थ्यो थाहा छ। भोट गन्दा 25, 11 भोट हरायो। 11 भोटरले आफूले शेरबहादुरलाई फोटो हालेर आफ्नै मोबाइलबाट फोटो खिचेर एमएमएस भाउजू फरवर्ड टु शरणार्थी राणा हो। हो, यो राजनीति त हो।
ए संसदीय दलमा गगन थापाको भोट हराए चाहिँ एमालेको केन्द्रीय कमिटीमा विद्याका समर्थक हराए।
हराइहाल्छ। त्यो विद्यालाई त त्यतिखेर साथ पाउने हो विद्याले, जति बेला 51% एमालेहरूले विद्यालाई बोके र खड्ग प्रसाद गिरी 49मा पर्यो भने अनि खड्ग प्रसादसँग 49 रहँदैन, अब चाहिँ खड्गको हराउँछ, 19मा झर्छ त्यो।
जनार्दन शर्माले हिजो मात्रै मनमोहन बाहेक सबै प्रधानमन्त्रीहरू, नेपालका कम्युनिस्ट प्रधानमन्त्रीहरू कमिसन खोर भए भनेर भने।
एकदम एकदम
प्रचण्डलाई नि भने उनले त, प्रचण्डले आज जवाब दिए फेरि कोही कोही यहाँ सिङ्गोरी खेल्न खोजिरहेछन्, खेले हुन्छ नि त, म तयार छु भन्दै उनले पनि फेरि।
हो। किन भन्दाखेरि उसले पनि मुर्से दाइले पैसा राम्रै कमाएको छ डन्डी बेचेर, होइन? त्यो नि हार्डवेयर व्यवसाय हो नि त, होइन? मैले पनि हार्डवेयर व्यवसाय गरेँ, म चिन्छु राम्रैसँग।
ए जनार्दन शर्माले पनि भ्रष्टाचार गरेछन्,
जम्मा 700 करोड त हो नि त्यसको एउटा केसमा, सबैभन्दा ठुलो उसको जम्मा 700 करोडको त हो नि मुर्से दाइको। मुर्से दाइको त्यो
तर उनी त इमान्दार नेतामा पर्छन् त फेरि, त्यस्तै हिसाबले चिन्छन् फेरि जनताले त।
कसले भन्यो नि, कसले? तिमीले चस्मा पनि अर्काले कसले उपहार दिए चस्मा लगाएको? कमल मुर्से दाइले सीसीटीभी फुटेज काट्दा फुटेज काटेको दिन 700 करोड 7 अरब पैसा लिएर त्यो पदमा रहँदा नि नरहँदा पनि प्रफिटको 2% कमिसन सुद्धा पाउने गरी रेट बढाएको, जसको कारणले 7वटा 8वटा डन्डी फ्याक्ट्रीहरू यो देशबाट धाराशाही भएर कुलिलाम ठोके। त्यो फलाम बनाउने स्पोन्जमा लाग्ने उताबाट लिएर आएको तयारी रड लिएर आएर चिर्ने हुन्छ नि हाम्रो, होइन?
तर त्यति बेला त छानबिन समिति बनेको थियो नि त, छानबिन समितिले त उनको गल्ती नै देखाएन फेरि,
फिनिसको सुन्नुहोस्, फिनिसको ए त्यो त्यस्ता कुरा नगर्ने त छानबिन समितिको त्यो हावा कुरा, तिनीहरूको छानबिन समिति ऊ बनो भन्ने कुरो। हाम्रा कुरा सुन्नुहोस्, तपाईँहरूले हामीसँग लिएर जाने हो, जनतालाई सुनाउनुहोस्। यिनीहरूका छानबिन समिति पत्याउनु किन पत्याउनु पऱ्यो? तपाईँलाई म तिनवटा उदाहरण दिन्छु।
उनलाई त निर्दोष साबित गर्यो नि त्यति बेला त।
पैसा दिए पछाडि माफ पाइस् भन्ने भए पछाडि के को कुरो गरे त्यो? पैसा दिए पछाडि माफ पाइस्, भाग शान्ति लिए पछाडि माफ पाइस्, यम अधिकारीलाई नबोल्ने, मुसे दाईलाई नखोज्ने, त्यसरी माफ पाएको माफलाई गिभ एन्ड टेकमा खा, गिभ एन्ड टेक होइन, वाल्किने तँ लैजा, कोइरीलाई मलाई छोडिदे, भालाको होइन। यम अधिकारी त नखोज, मुसे दाईलाई तै लैजा। या 700 करोड रुपियाँ खाएको किन थाहा छ? प्रचण्डको उत्तराधिकारी हुन, भात खान होइन। अनि हार्डवेयर व्यापारी भनेको कारण म अर्को प्रुफ दिन्छु फेरि। साउन 30 गतेको बिल र असार 1 गतेको बिल मुसेको अर्थ मन्त्रालयबाट, मुसेको अर्थ मन्त्रालयमा भएर जेठ 15 गते लिएर आएको बजेटको पछिल्लो साउन 30 गतेको बिल र के असार 30 गतेको बिलमा साउन 1 गते 50 रुपियाँ प्लस गरे बिल अहिले खोज्दा भेटिन्छ, कम्पनीमा गएर रेकर्ड लिए भेटिन्छ। एक बोरा सिमेन्टमा 60वटा रनिङ कम्पनी थिए, एउटाले 20 गाडी सिमेन्ट बेच्थ्यो, एक गाडीमा 50 रुपियाँ भनेको 21,000, 21,000 रेट बढ्या, 21,000 इन्टु 20 गाडी इन्टु कति 60 कम्पनी इन्टु 365 दिन कतिवटा नोट हुन्छ?
उनी आफै कमिसनमा चल्ने भयो, किन प्रधानमन्त्रीहरूलाई चाहिँ कमिसन खोर हुन् किन भने त?
कति पैसा। अनि अर्को सुन्नुहोस्, अर्को डन्डी 25वटा कम्पनी छ देशमा, 25वटा। 1 रुपियाँ 65 पैसा पुराको थियो अन्तशुल्क, 1 रुपियाँ 65 पैसा, अहिले 1 रुपियाँ छ। रेट डेट भनिदिन्छु, 5 रुपियाँ किलोमा बेच्या। 72 प्लस भ्याट असार 30 गते, 77 प्लस भ्याट असार साउन 1 गते। डन्डीका धेरै डन्डीहरूको रेट तलमाथि हुन्छ है। हिमाल, पञ्चकन्या 10 रुपियाँसम्मको किलोमा 10-12 रुपियाँसम्म तलमाथि हुन्छ होइन रेट। त्यो हुँदाखेरि होइन कम्पनी हेरेर यताउति गरेर त्यो हुन्छ। त्यो हुँदाखेरिको 82 प्लस 82को 87, 77को 82, 72को 77 प्लस भ्याटमा बिलिङ भएको छ। यद्यपि लामो समय चलेन, 2-3 महिनाभन्दा चलेन त्यो, किनभने धाराशाही भइसकेको थियो अर्थतन्त्र।
गगन थापाले हिजो मात्रै पनि कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा पत्र गोजीमा बोकेर हिँड्नुहोस्, कुनै पनि बेला टेबलमा ठोक्न पर्छ प्रधानमन्त्रीको अगाडि भने, ठटाउन पर्छ अरे गगन थापाले भने।
अनि कसले त्यो हराएको थियो,
कङ्ग्रेसका मन्त्रीहरूलाई निर्देशन दिइसके।
त्यो मेरो भाइ हो, म राम्ररी चिन्छु होइन, म राम्ररी चिन्छु।
कसलाई? गगन थापालाई।
त्यो बजारमा आफ्नो नाम बिक्न छोडे पछाडि आउँछ, म भोलि लिएर आउँला त्यसलाई पनि। म देशको इन्सुरेन्सको बारेमा एकचोटि बोल्नु छ मैले। त्यो दिन मेरो मटने काजी भाइ र अर्को मेरो प्रदीप भाइ छ त्यहाँ, अहिले स्वास्थ्य मन्त्री खाएको, ती दुईटासँग मेरो प्रश्न छ।
उनले त राजीनामा पत्र बोकेर हिँड्नुहोस् भनिसके।
मसँग दुईटालाई प्रश्न सोध्नु छ। सानो क्लु म दिइहाल्छु। यो देशमा सरकारी हस्पिटलमा जतिमा उपचार हुन्छ नि, त्योभन्दा कम्युनिटी हस्पिटल, सामुदायिक हस्पिटलहरू छन् नि, त्यसमा अलि बढी महँगो पर्छ, त्यसमा भन्दा प्राइभेटमा अलि बढी पर्छ। त्यो प्राइभेटको भन्दा त्योभन्दा नि महँगो चाहिँ कहाँ पर्छ भने बिमाको उपचारमा पर्छ। अनि बिमाबाट क्लेम लिन जाने मान्छेलाई दलितको व्यवहार गरिन्छ। यो म प्रश्ट्याउँछु। त्यो दिन मटन काजीले कति भाग पाउने रोयल्टी, अनि हाम्रो प्रदीप भाइलाई चुनाव खर्च तैँले कति पर्सेन्ट लिन्छस् भनेर सोध्छु म।
ए बिमामा नि कमिसन खान् गगन थापाले, प्रदीप पौडेलहरूले।
1 लाखको बिमामा 60,000 रुपियाँ पैसा बदमासी हुन्छ।
त्यो कसलाई जान्छ त कमिसन चाहिँ?
यिनैमा यिनैलाई हो, जसलाई थाहा छ, जसले ल्याएको छ त्यसले खान्छ। दिनको कति निकालिदिउँला म हिसाब निकालेर म फेरि सबै रिपोर्टसहितको।
गगन
मलाई यिनीहरूले सिकाउनु पर्दैन। कमल म सँगै लिएर जाउँला कमललाई, मेदान्तमा लैजाउँ अथवा एपोलोमा जाउँ, 10,000 आइसीको औषधि किनेर फर्केर आउँ। स्याउको बाक्सामा भरेर आउँछ कि, भरेर स्याउ हाली बाक्सामा एक बाक्सा ट्याक्क भरेर 10,000 औषधि पाइन्छ, जुन नेपालमा बिमा कम्पनीले इन्सुरेन्सवालाले खाने गरे सिफारिस भएका औषधिहरू किनेर, त्यही औषधि किनेर ल्याउने हो भने त्यति आउँछ।
औषधि
अनि एक वर्षमा त्यो स्याउको बाक्साको एक बाक्सा औषधि खायो भने नि त्यो मान्छे कति दिनजेल टिक्छ हो? त्यसले एक बाक्सा औषधि खानलाई कतिपल्ट खानुपर्छ थाहा छ? बिहान उठ्ने बित्तिकै, बेलुका सुत्ने बेला, भात खानुभन्दा अगाडि, खाली पेटमा, खाना खाँदै, खाना खाइसके पछाडि, दिउँसो 6 घन्टा पछाडि गरेर 7 पटक दिनको एक चक्की हाल भने मात्रै त्यो एक बाक्सा औषधि सिद्ध्याउलाई। त्यसरी खाँदाखेरि वर्ष दिन लाग्छ। दिनको 7 पटक औषधि खाने मान्छे कतिन्जेल बाँच्छ? कतिन्जेल बाँच्छ?
गगन विश्वप्रकाशहरूले जुन हिसाबले सरकार ढल्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका छन्, शेखरले चाहिँ कङ्ग्रेसको मुटुमा हानिरहेछ एमाले भनिरहेछन्।
थाहा छ, सरकार त ढल्छ, सरकार त ढल्छ।
सरकार ढल्ने सम्भावना देखिन्छ? कङ्ग्रेसभित्र त व्यापक असन्तुष्टि छ त।
सम्भावना कस्तो कुरा, सम्भावना देखिन्छ अरे। यो ओलीको सरकार ढलेर यही व्यवस्थामा अर्को चुनाव हुनुपर्छ, पार्दैन भने अब ओलीको सरकार ढलेर बनेको सरकार ढले पछाडि आएको सरकारले चुनाव गराउने हो।
देउवाको सरकार बन्छ होइन 12 महिनापछि।
यो सरकार ढलेको कुरो छोडिदिनुहोस्।
तर 84सम्म त एमाले कङ्ग्रेस गठबन्धन केही पनि हुँदैन। ओली अब 12 महिनापछि देउवालाई प्रधानमन्त्री दिन्छन्।
त्यो दुईटा केही भएन भने नि, त्यो दुईटा केही भएन भने नि ओली र यो व्हाइट बडी देउबा र गिरिबन्धु ओली मिलेर 84 सरकार लिएर गयो भने नि, कमल लेखेर राखिदिनु, लेखेर राखे हुन्छ।
काङ्ग्रेस र एमाले दुईटैको जोडेर 50 सिट गर्दैन।
एमाले सिङ्गल बहुमत ल्याउनलाई ओलीलाई फेरि निरन्तरता तेस्रो कार्यकाल भनेर एमाले हिजो निर्णय गरिसक्यो एकल बहुमत एमालेको 84मा
कसले या ऊ त्यो के अरे त्यो मनोहरा पारीको झुप्रा बसेर गरे होइन,
च्यासलबाट भएको नै छ नि।
त्यो नेकपा एमाले दिए हो 5 वर्षलाई। या दुई तिहाई लिएर आएको ओली 32 महिना चिलिम च्वाट दुईचोटि संसद विघटन गरेर 42 महिना पुग्या,
बहुमत ल्याउनलाई ओलीको अध्यक्षता।
42 महिना पुग्या, उसको 2 वर्ष पुग्या, भोलिपल्टदेखि न्यार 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 गरेर बालुवाटारमा सुतिया 24 महिनादेखि 18 महिना सुतेर बिताएको, त्यो पनि दुईचोटि अदालतको फैसला आउनुपर्ने भएर कुर्या होइन, दिन पुग्या। गिरिजा प्रसाद कोइरालाले दुईचोटि लिएर आएको बहुमत भाङलाङ र पुङलुङ भएको, अघिल्लोमा गिरिजाले आफैले ढाल्या 36ले पाल्या, अर्को बहुमत शेरूले होइन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोल्या। यो 32 वर्षको इतिहास कण्ठ बोकेर मुखा राखेर भोगेर
ए 84मा त्यसो एमाले बहुमत ल्याउँदैन,
एमाले बहुमत ल्याउँछ। तिनवटा कुरा यथार्थमा सहीमा बस्यो भने, एउटै कन्डिसनमा रह्यो भने, अन्य कुराहरूको विचलन आएन भने। व्हाइट बडी देउबा र गिरिबन्धु ओली 84सम्म सरकारमा मिलेर चलाए ससुरारी क्याबिनेट ढकनचाप सरकार। यसै गरी चलो, महिनै पछि एक एकवटा कन्टेन्ट हामीलाई दिए बोल्नलाई होइन, हामी मुखछाडाहरूलाई मुखछाडी कन्टेन्ट दिए भने त्यति दिनुपर्छ, एउटा शर्त। दोस्रो शर्त आइतबारे भन्ने होइन,
रवि लामिछाने
रवि लामिछाने त्यो भैरवबाट त्यो अब 2 सालको घाम खानुपर्छ उसले, ती 2 सालको घाम उसले ती खानुपर्छ। 2। तेस्रो, रासोपाका 19 जनाले यो देशको व्यथितिको बारेमा ब्रुक ब्रुक यसै गरी उफ्रिनुपर्छ होइन। यति उफ्रियो भने यो कन्डिसन जुझारु रूपमा रह्यो भने नि 2084 सालमा होइन भोट लिएर आएर स्पष्ट बहुमत ल्याउने कन्डिसन जम्मा एउटा पार्टीको छ, त्यो घन्टीको त्यति हो।
घन्टी त अब निल हुन्छ, सिद्धि जिरो आउँछ भनेर महेश बस्नेतले भनिसके।
बहुमत ल्याउने त्यही एउटाले हो अहिलेको कन्डिसन है। फेरि राजनीतिमा सबै दीर्घकालीन हुँदैन नि, हो दीर्घकालीन शत्रु हुँदैन भने जस्तो मैले भनेको कुरो अहिले एमाले र काङ्ग्रेसको
तर एमाले काङ्ग्रेसका नेताहरूले उनीहरूलाई जुन 24 लाख हस्ताक्षर भनिरहेछन् नि, त्यो फेक हो भनिरहेछन्।
म भनौँ, एमाले काङ्ग्रेसको
राष्ट्रपतिले दिनकै हस्ताक्षर गर्न सक्छ 1 लाखको, यो फेक हो भनिरहेछन्।
कसले अब जेसुकै भनौँ न, भोलि उसले बहुमत ल्यायो भने धाँधली भने नि के भर पर्यो हामीलाई? छ फरक।
ए 84मा बहुमत ल्याउन सक्ने शक्ति भनेको एउटा मात्रै हो, घन्टी।
ल्यायो रासोपा, त्यही रासोपा लिएर आयो भने मात्रै घन्टी। अर्को पार्टीहरू र अर्का एलायन्सहरू जनताको चित्त बुझ्दो अर्को विकल्प जन्मिएन भने होइन, टाइम के टर्म्स एन्ड कन्डिसनको आधारमा भने मैले त्यो बेलामा होइन रवि लामिछाने बिचा निक्ल्यो भने पनि त्यसले के बोल्छ कसो बोल्छ, पार्टी जोगाउँछ कि जोगाउँदैन मलाई थाहा छैन, त्यो पनि होइन इष्ट नै गरेर हिँड्ने हो।
ए 84मा जेलै बस्नु पर्यो रवि।
त्यो भित्रै हुनुपर्छ। भित्र भए पछाडि जनतालाई के हुन्छ भने यिनीहरूका डाका चोर जति जम्मै गाडी लिएर भोट माग्न आए, हाम्रो रविलाई चाहिँ यिनले जाग्या जाग्या गरे भने पछाडि ढङ्ग घन्टी बजाउँछ जनतालाई, त्यो पर्छ क्या मनमा होइन। अनि रासोपासँग कसैले अहिले विकासले जागिरले के पनि भनेको छैन, यी डाकालाई गाली गर्दै भनेको छ जनताले। जसले गाली गर्यो त्यही हिरो हुन्छ हाम्रो नेपालमा अहिलेको अवस्थामा, जसले बढी मुख छोड्यो त्यही ठुलो हो। अनि त्यो भए पछाडि उही ठुलो हुन्छ, बुझ्यो। अनि काङ्ग्रेस र एमाले यो शेरचन्द्र ओली भए पछाडि यिनीहरूलाई जनताले आगे साल होइन नपत्याउँदो गरिकन भोट 2 करोड 1 करोड 2 देखि 5 लाख भोट हुन्छ, किनभने 2 करोड 10 लाख पुग्नुपर्ने, 1 करोड 10 लाख भ्यालिड मत हुनुपर्ने हो। तर यसपटक धेरै मान्छे विदेशीको कारणले गर्दाखेरि मोटामोटी 1 करोड 2 देखि 5 लाख भोट भ्यालिड हुन्छ। त्यसमध्ये 35 लाख भोट एउटै पार्टीले लिएर आयो भने यो देशमा त्यसको स्पष्ट बहुमत आउँछ। र नेकपा एमाले र काङ्ग्रेसले छ नि 20 लाख कटाउँदैन।
स्वास्थ्य मन्त्रालयमा हर्क साम्पाङले एउटा पत्र लेखे र उनले भने बीपी अस्पताललाई कुन कुलङ्गारले जग्गा दिएको भनेर।
म यो अर्कोको जवाफ दिइन नराख्नु, उनलाई जे मन लाग्छ त्यो बोल्छन्, म जे मन लाग्यो त्यही बोल्ने मान्छे।
जे मन लाग्छ त्यही बोल्ने मान्छेलाई सम्झाउन सकिँदैन, हुँदैन।
को हर्कले जे बोली जे बोले पनि काम त राम्रै गरेन नि होइन?
कसले
हर्कले
एउटा कुरो, कुनै पनि नेताले काम गर्यो भने त्यसलाई राम्रो गरो, धन्यवाद हजुर भन्नु पर्दैन। बोधराजको डिक्सनरीमा छैन त्यो, जेसुकै गरोस् जेसुकै गरोस् हुँदैन, हुँदैन त्यो।
ए श्रमदान गरेको चाहिँ धन्यवाद भन्नु पर्दैन। बेसार उत्पादन गरिसक्यो उहाँ।
त्यहाँ सुन्नुहोस् है कमलजी, के हुन्छ भने पदीय जिम्मेवारी लिएर गएको मान्छेले तपाईँले कहिलेकाहीँ एकचोटि बालनले भने मलाई पनि चित्त बुझिएको छ क्या, मेरो ड्युटी हो, मैले गरेँ, म काम गर्न आएको हो, त्यो पद जिम्मेवारी ल्यायो नि त। जस्तो अहिले कमललाई क्वेसन सोध्नु छोड्या हो, मेरो जति अन्तर्वार्ता भए पनि कमलको काम क्वेसन सोध्ने हो। हो, मैले कुनै शब्द बोल्दै जाँदाखेरि चित्त बुझेन भने क्रस क्वेसन गर्न पनि पाउने अधिकार रह्यो। मैले कमललाई अरू जम्मैलाई चित्त बुझ्ने जवाफ दिने कि मैले जाने जवाफ दिने कि कमलले चाहे अनुसार मैले बोल्ने, मैले जे जानेको छ त्यो बोल्ने हो। मेरो विचार कतापट्टि ढल्किया छ मैले त्यही अनुसार बोल्ने हो। कुरो यति हो, यति हो नि, फरक पर्छ के? यो ड्युटी हो। अब मैले बोलेका कुराले केही माने राख्छ भने त्यो सुन्ने मान्छेले वा दाइ तपाईँले भनेको कुरो कति राम्रो भन्ने हो। मैले भनेको कुरोले उसलाई पिन्च पर्छ भने त मात्रै जान्ने भनेर लेख्दै पनि भयो, उसको अधिकारको कुरो हो। कमललाई के क्वेसन सोध्न पर्ने थियो भनेर उसले सोध्ने होइन नि त, होइन? मलाई अप्ठ्यारो पारे भनेर मेरो फ्यानले कमललाई सराप्नु पर्ने जरुरत छैन नि त। कमलले मेरो एगेन्स्टमा क्वेसन सोध्ने हो, मैले चित्तबुद्ध जवाफ दिने हो, जाँच्ने काम श्रोताको हो नि त। राम्रो लागे ठिक दिन्छन्, नराम्रो लागे काटिदिन्छन्, गलत गर्छन्, उनीहरूको काम हो। एक्जामिनर भनेको उनीहरू हुन् हो, हामी एक्जामिनी हौँ होइन। हाम्रो जवाफ हामीलाई जे उच्चतम लाग्यो त्यही दिन्छौँ। कुरो यति हो। धन्यवाद कसैलाई जस्तो दैलेखमा तेलै निस्क्यो, खड्गप्रसाद गिरीकै पालामा लिएर आएर अन्वेषण गराइयो, उसैले निकालो र पनि कमल विनम्रता साथ भन्छु धन्यवाद दिनु हुँदैन, त्यो उसको ड्युटी हो, उसलाई त्यही गर्न पठाएको हो। तर प्लस के छ, उसो भए राम्रो गरेर पनि धन्यवाद नपाउने भनेर भन्नु, उसले त्यो राम्रो गरे हुनाले खड्गप्रसाद गिरीलाई फेरि 5 वर्ष यो मान्छेले गर्छ, अर्को खेतालो किन खोज्ने, यही खेतालो लाउने भनेर दोहोऱ्याएर दिने हो। जस्तो कुलमानलाई दोस्रो कार्यकाल नियुक्ति गरियो, बत्ती बलो भनेर कुलमानलाई भगवान् भन्ने होइन, तैँले बत्ती अन्धकारबाट हटाइस् होइन, अब अर्को आएर फेरि अन्धकारमा लिएर जाला, तैँले गरे ठिक लाग्यो, अर्को 5 वर्ष नि तैँ खान भाइ, उसलाई दिने त्यति हो। उसले पाएको पुरस्कार भनेको दोस्रो कार्यकाल हो, धन्यवाद दिनु जरुरत छैन। त्यसलाई बत्ती ननिमाउने गरी अन्धकारबाट बाहिर राख्ने गरी गाडी घोडा तेल मसला मान सम्मान तलब भत्ता होइन, सेवा सुविधा क्वार्टर जम्मै दिएको छ। त्यति गर्नु पर्दैन त्यसले। जे गर्न पठाएको, जस्तो ड्याङ उठाउनु बोलाएको मान्छेले ड्याङ उठाउनु पर्दैन, पर्छ पर्दैन? माछा मार्नलाई खोलामा दुवाली छेक्न बोलाएको मान्छेले माछा मार्नु पर्छ पर्दैन? वाह माछा मार भन्ने हो होइन नि। माछा मार्दाखेरि राम्रोसँग गरौँ, इफेक्टिभ गरौँ भने दोस्रो पटक पनि उसैलाई खोज्ने, उसले अहिले दिन भ्याउँदैन भने भोलिपल्ट मेरा आइज न भनेर भोलिपल्टलाई उसैलाई बोलाउने हो, दोस्रो पटक अवसर दिने हो, तर धन्यवाद दिने होइन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।